रास्वपा पार्टी कार्यालयमै पुगेर काङ्रेस नेताले च्यातेर डस्टबिनमै फाले सदस्यता प्रमाणपत्र। गोर्खाको एक गाउनै रास्वपामा प्रवेश, डिपी अर्याले गरे भव्य स्वागत।
नेपाल सरकारले रवि लामिछानेमाथि राजनीति प्रतिशोध विरुद्ध गरेको अन्याय नसहन नसकेर मैले मेरो टिम जति सर्लक्कै आज प्रवेश गराएको छु। यो सन्देश काङ्ग्रेसलाई जाओस् अथवा विदेश जाओस्, देश विदेशमा रहनुभएको नेपालीले यो कुरा चाहिँ अब चाहिँ किनभने राम्रोसँग बुझिदिन पर्यो।
हामी सदस्यले लिइसक्यौँ, अब घन्टी लगाइसक्यौँ हामीले होइन। अब हाम्रो उपसभापतिज्यूको हातबाट अब घन्टीमय बनाउने सोच हो, अझै बनाउँछौँ, बढाउँछौँ। यो अहिले त 15-20जना मान्छे लिएर छ, अझ 15-20जना 40-50जना मान्छे म लिएर ग्रुप लिएर आउँछु भने क्षमता मलाई छ, ल्याउँछु। मैले भन्नु त अहिले यसलाई ठ्याक्कै घन्टी त घन्टी हो भन्दाखेरि कोही कङ्ग्रेस होला, कोही माओवादी होला, कोही एमाले होला।
पहिला हजुरको एमालेमा तपाईँको 2033 सालमा मैले पाल्पाबाट हिँडेर गएर चाहिँ प्याड दिएँ मदनाथ पटेलसितबाट। र त्यसपछि हजुरको चाहिँ नि के के नै एमाले गर्छ भनेर म चाहिँ भर पनि परेँ। र त्यसपछि हजुरको चाहिँ यो 64को चुनावदेखि नै मैले एमाले छोडेको मान्छे हुँ। र त्यो बिचमा हजुरको चाहिँ मैले गतिलो मान्छे त्यति नपाएर मैले भोट पनि दिइनँ। र 79को म दिइनँ मैले, किन भन्दा मलाई मन परेको मान्छे पाइनँ।
64 सालबाट भोट दिनु भएको छ।
त्यो भएपछि त्यहाँदेखि मैले नदिएको।
अहिले चाहिँ मन परेको मान्छे पाउनु भएको
बल्ल हजुरको चाहिँ जुन दिन रविजीले पार्टी खोल्नुभयो त्यो दिन म पार्टी खोल्ने दिन पनि उहाँ त्यहाँ आएर चाहिँ समावेश भएको मान्छे हुँ।
झुक्क्याइराखेका थिए नेपाली जनतालाई। अब जनता झुक्किँदैनन्, अब जनता सिधै अब बाटो खुलिएको छ। अब यता आउँछ, जति रविलाई जेल हाल्छ उति नै पार्टी सिद्धिन्छ, ठुलो दल केही पनि रहँदैन। किनभने भ्रष्टाचारीलाई जोगाउने, निर्दोषलाई चाहिँ उसले समाउने काम गरिरहेका छन्। अब जनताले बुझिसकेका छन्, अब जनता लाटा छैनन्। अब जनताको ले 2084मा जनताले राम्रोसँग बुझाउँछ यी ठुला दलहरूलाई। अब नि अब यिनीहरूको पनि बुद्धि नआयो, अब कहिले आउँछन् र।
ओहो थापा, मिस्टर थापा चाहिँ मेरो टाइटल नाम मिस्टर थापा, मिस्टर थापा चाहिँ घन्टीमा गयो भनेपछि अनि किन गयो त? हुन त म त्यहाँ एकदम सक्षम कार्यकर्ता होइन, म कुनै त्यो दायाँ बायाँ लगाउँछु मलाई त्यो ऊ हुँदैन, म पार्टीको त्यसमा इन्ट्रेस्ट पनि थिइनँ। तर म जाँदाखेरि चुनावमा जाँदाखेरि चाहिँ मैले हाम्रो गाउँमा चाहिँ अब एमाले कङ्ग्रेसको बुथ क्याप्चर गर्ने भन्ने हुन्थ्यो नि पहिला पहिला, त्यो बेला यसो अलिकति ट्याङ्क गरेर मैले काम गर्न सक्थेँ।
67 वर्ष लाएँ म है। र मलाई यति विश्वास छ कि रवि र रविसित चाहिने भएका सांसदहरू उहाँले चुनेर चाहिने जुन दिन पार्टी खोल्नुभयो त्यो दिनदेखि तपाईँको चाहिने चुनिएका चाहिने सांसदहरू हुनुहुन्छ र उहाँहरूबाट कुनै भ्रष्टाचार होला भन्ने मलाई एक रत्ती पनि छैन। र यो देशमा हजुरको चाहिँ नि भ्रष्टाचार मात्रै भएन भने हजुरको यो कायापलट हुन्छ है। र यिनीहरू काङ्ग्रेस, एमाले, माओवादी हजुरको यिनले देश बेचेर भ्याए खतम बनाए हजुरको चाहिँ आज यो स्थिति आइराखेको छ।
रामबहादुर थापा, गोर्खा जिल्ला, आर्यघाट गाउँपालिका, वडा नम्बर 6। म चाहिँ नेपाली काङ्ग्रेसको क्षेत्रीय सदस्य, दुईचोटि वडा अध्यक्ष, अनि त्यो भएको हुनाले म चाहिँ यो वडा अध्यक्षको बाट पराजित अलिक थोरै थोरै मतले।
गोर्खाबाट तपाईँ वार्ड अध्यक्ष।
नेपाली काङ्ग्रेस छोड्नुको यही नै हो, रविमाथि अन्याय पर्यो, साह्रै अन्याय गरे काङ्ग्रेसले गरे होइन, काङ्ग्रेसले मात्रै होइन, यी ठुला दल सबै मिले क्या, सबै मिलेर भ्रष्टाचारीलाई लुकाउने गरे, निर्दोषलाई चाहिँ फसाउने गरे क्या। अनि यिनले जनताको एउटा जनतालाई धरी बिक्री गर्न थालेको हुनाले
तपाईँको भनाइअनुसार उसो भए बाहिर देखावटी रूपमा चाहिँ झगडा गरे जस्तो गर्ने, तर भित्रभित्रै
भित्रभित्रै मिल्ने, यिनीहरू मिलेर यी सबै ठुला दल जति मिलेर यिनले चाहिँ एकदम अन्याय गरेको भएले जनताले सहन सकेनन्, सहन नसके विरुद्ध नै घन्टीमय भइसक्यो देश। अब यिनीहरूले रोकेर रोकिने होला नि छैन, यिनीहरूले छेकेर छेकिने होला नि छैन, जनताले बुझिसके हिजो गरे जस्तो अब चाहिँ यिनीहरूको अब
अहिले लगभग यो हस्ताक्षर अभियान होइन, राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान चलेको पनि अब 1-1.5 महिना जस्तो भयो।
भइसक्यो। एक डेढ
तपाईँले यसलाई चाहिँ कुन रूपले हेर्नु भएको छ तपाईँले?
यसलाई चाहिँ मैले के न भन्ने, यो एकदम सही टाइममा यो अभियान चलाएको छ। यो अभियानले गर्दाखेरि देशको जनता जति सर्लक्कै अब घन्टीमय नै हुने हो। अबको अरूको ठुला दलका यी छैन, सातो गइसकेका यी ठुला दलहरू। अब यिनीहरू अब आउने चुनावमा यी तीन ठुला दल मिलेर एउटै पार्टी हुन्छ। तर त्यो हुँदाखेरि नि अब घन्टी चाहिँ घन्टीमय नै देश हुन्छ। यो नेता
त्यसो भए ठुला ठुला दलहरूको नेताहरूमा झैलो पनि सको मनमा।
यिनीहरूको भित्रभित्र पार्टी मात्रै फरक हो, नियत चाहिँ एउटै हो। किनभने उनीहरूको चुनावी चिन्ह मात्रै फरक हो, नियत एउटै भएको हुनाले अब यो पार्टीमा हामी रहनलाई सकेनौँ।
मेरो लेखबहादुर थापा। रवि दाइले भन्नुभएको अब फुली बढाउनु त आफ्नो कार्यक्षमताले सुधार्नु नि, गएर नेताको खुट्टा ढोकेर चाहिँ फुली बढाएर हुन्छ? अब आर्मी प्रहरी जे पनि, अब आर्मीले त किन छैन, आर्मी त अब हुँदै होइन, होइन पुलिसहरू अब गएर खुट्टा ढोकेर नेताको पछि पछि लाग्यो, नेताको हात जोड्यो भनेदेखि चाहिँ फुली बन्ने, अब अरू सोझा सादा चाहिँ फुली नबन्ने यस्तो सिस्टम छ। त्यो भएले हामीले भन्छौँ जब रवि दाइले जे सिद्धान्त ल्याउनु त्यो सिद्धान्तले हामी घन्टीमा जिन्दगी बिताउने हो, अब देश पनि बनाउने हो, हामी लाग्छौँ।
अहिले त सभापतिज्यू कारागारमा हुनुहुन्छ नि त, तपाईँहरूले यसरी भनिरहँदाखेरि भोलिका दिनमा गएर छुट्ला त रवि लामिछाने?
छुट्नुपर्छ हाम्रो भनाइ, किनभने उहाँको परिसर छैन। के छ प्रमाण? प्रमाण कागजमा देखाए त मैले तपाईँलाई चोर भन्नु नि मिल्यो नि, कागजमा त हल्ला त मैले अहिले भर्खर उपसभापतिले चोर्नु भयो भनेर हल्लाउनु मिल्यो नि, मिलेन? हल्ला अनुसारले प्रमाण देखाउन सक्नु पऱ्यो नि त, बिना प्रमाण यही हो राजनीतिक परिषद घन्टीमय घन्टीमय देशमा भइसक्यो। त्यो भएले अब हामी अब भोलि गएर हामी पनि त्यही के अरे भन्छ नि उल्टो हुन्छ सेउरै, किनकि यो अब अहिले हाम्रो रवि दाइले चाहिँ लगेर हालेछ नि, पछि अहिले रवि दाइ जेलमा बसेर यिनीहरू जानुपर्ने अवस्था हुन्थ्यो। पहिला उहाँले सिकाउनुहुन्छ, उहाँ जानुहुन्छ, उहाँपछि कङ्ग्रेस एमाले पालेसँग जानुहुन्छ, अब उहाँहरूको आयु भने धेर छैन। त्यही अब 84 भनेको छ, सायद 84 सरकारले चुनाव नगरला, राज्यसभाको यत्रो बिग बिग छ होइन। त्यही हो मेरो भनाइ चाहिँ।
उसो भए गोर्खा तातियो 84को लागि एकदम तयार छ।
एकदम एकदम। अब हाम्रो त्यहाँ गोर्खा भने कङ्ग्रेसको हाम्रो पहिला तिनवटा क्षेत्र थियो, पछि दुई क्षेत्र भयो, त्यसमा कङ्ग्रेस बाहेक अरूले केहीले चान्स गर्थेन। अब हाम्रो बाबुराम भट्टराईज्यूले गएर एकपालि 2 नम्बर क्षेत्रमा अलिअलि चलपल गर्नुभयो, उहाँले जित्नु पनि भयो, पछि प्रचण्ड गएर जित्नुभयो। जब रवि दाई उहाँ चितना उठ्यो भएले उहाँ गएर बाबुरामको सपोर्टमा जित्नुभयो। अब जित्नुहुन्छ कसले भन्ने कुरो त्यहाँ थाहा हुन्छ, को उठ्छन्, कस्तो मान्छे उठ्छन्, कङ्ग्रेसको मान्छे नै उठ्लान्, एमाले मान्छे नै उठ्लान्, माओवादी मान्छे नै उठ्लान्, घन्टी मान्छे नै उठ्लान्, कसले कति ल्याउँछ भन्ने कुरो त्यहाँबाट थाहा भइहाल्छ। प्रदेशबाट गोर्खामा पुरै घन्टी नै भइसक्यो। हाम्रो त्यहाँ बेसी अब हाम्रो पहाड भाग भन्ने गुरुङ माउले हो, गुरुङ माउलेको ठ्याठ्याफुटु भाषा हुन्छ। त्यो गुरुङ माउले एउटा गुरुङ उठेर उठ्यो भने त्यही हाम्रो जहाँ भेडा गयो त्यहीँ जाने भनेर अगाडि भेडा लाग्थ्यो, पछि लाग्थ्यो भने अब ती अब आउने युवाहरू बुढाहरू त अझै पनि कङ्ग्रेस हो। मेरो वडामा माथि एउटा वडा छ, त्यो मेरो वडामै 6 नम्बर वडामा एउटा गुरुङ माउले छ, गुरुङ माउलेमा म्याक्सिमम् कङ्ग्रेसै हो।
रवि त अब त्यसै नै जनताले छुटाउँछ नि। रविलाई त अब जनता उर्लिसके, जनता उठिसक्यो, अब यिनको केही लाग्ने होलै छैन के। अब रवि जनताले जनताको माहौल हेरौँ न, जनता कसको छ के। रवि छुट्ने नछुट्ने कुरा होइन, रविसँग जनता छ, जति हालोस् रविलाई। रवि एउटा रवि स्वयं रवि जन्मिसके अब देशमा
जनताहरू त अस्ति दशरथ रङ्गशालामा KP Oli I love you पनि भन्नेवाला थिए नि।
होइन। त्यो छन् उनीहरूको त्यस्ता अब झोलेहरू, एउटा दुईवटा झोलेहरू त भइहाल्छन् नि जनताको विरुद्धमा। अब झोलेहरू झोला बोक्ने त सबै पार्टीका अब नेताहरू बाउ काका होइन भाउजू भनिहाल्छन् नि, त्यो त भन्ने उनीहरूको स्वाभाविक कुरो नै हो होइन। अब देशले चाहिँ युवाले चाहिँ अब खोजिसके विकल्प, अब झुक्क्याएर झुक्किँदैन। अब सबै अब एउटै बाउको छोरा नि त दुई तिन थरीका हुन्छन् नि, सबै राम्रा त कहाँ हुन्छन् र। अब त्यसमा त अब सबै त सबै आयो भने त अरू पार्टी नि पार्टी फेरि रहनै नै भएन नि, अलिअलि त रहलान्। तर अब देश अब घन्टीमय नै हो। यति
अब काङ्ग्रेस छोडेर रास्वपामा आउनुभयो, तपाईँको पनि भूमिका होला, के गर्नुहुन्छ अब?
मैले अब म आफ्नो ठाउँमा मेरो पालिका अब आउने 84मा बलियोसँग गर्ने हो, घन्टी बजाउने हो, अरू मलाई थाहा छैन। अब काङ्ग्रेसको यी गरी चाहिँ मैले मेरो आफ्नो घन्टीमय लिएर आइसकेँ।
मैले पार्टी रोज्नुको उद्देश्य भनेको अब अहिले
स्वतन्त्र व्यक्तिहरू ठिक छैनन् भन्नु खोजे।
स्वतन्त्र व्यक्ति एकदम ठिक हुन्। अब किनभने देशलाई अब हिजो कसैले भन्थ्यो भने हाम्रो नेपालबाट जापानको मान्छेलाई चामल खान्थे रे, अहिले जापान कहाँ पुग्यो, कोरिया मान्छेले चामल दिन्थ्यो अरे नेपालबाट, कोरिया मान्छे कहाँ पुग्यो, देश जसले बनाउन सक्छ भनेर हामी अब रवि दाइले बनाउँछ भन्ने इच्छाले हामी घन्टीमयमा गएको हो। अब बनाउनु भए त यत्रो वर्ष म हिजोसम्म नेपाली काङ्ग्रेस थिएँ, हिजो नेपाली काङ्ग्रेस हुँदाखेरि अब बनाउनु भए त बनाउँथ्यो होला नि त होला। नेपाली काङ्ग्रेसमा पैसा हामीले त अहिलेसम्म नेपाली काङ्ग्रेस भनेर हामी संस्थापक काङ्ग्रेस भयौँ, तर पनि हामीले एक रुपियाँ पैसा ल्याएको छैन, भोट चाहिँ कङ्ग्रेसलाई हालेका छौँ। यहाँबाट मान्छे हामी गाडी एक गाडी बोकेर जान्छौँ, दुई गाडी बोकेर जान्छौँ, फेरि गाडीमा लान्छौँ हामीले गाउँमा, गाउँको मान्छेलाई चुनावको बेला होइन, बाटोमा चाहिँ भात कङ्ग्रेसले खुवाउँछ होइन, भात खाइन्छ। त्यही हो मेरो भन्नु है।
जसरी काठमाडौँमा यति परिवर्तन भएको छ, बालेन शाह आएदेखि भन्छन्, अनि बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा किन बोलाउनु भएन अथवा उहाँ आउनुहुन्न कि के छ उहाँ?
एकदम। अब जति त्यो यस्तो अब यो राजनीति धेरै राजनीतिक कुरामा बालेन शाह, रवि दाई, अब हाम्रो हर्क कुनै के भन्ने, हर्क साम्पाङ भन्ने भयो, अब हाम्रो अहिले कुलमान घिसिङ दाई भन्ने भयो। अब जति राम्रो काम गर्ने मान्छेलाई सरकारले पेलाइ पेलाइ छ भनेको थाहा छ, सबैलाई दुनियाँलाई थाहा छ। अब भोलि गएर रास्वपामा आउनु होला आउनु नहोला त्यो चाहिँ अलिक त्यो अहिले हामीले क्लियर गर्न सक्दैनौँ नि।
नयाँ पार्टी खोलेर फेरि रास्वपालाई फलोअप पनि हान्न सक्छन्।
नयाँ पार्टी यस्तो हुन्छ, नयाँ पार्टी खोल्ने भने नि अब पार्टी नयाँ हो, अब उहाँ एकजना नयाँ पार्टी खोलेर फेरि यत्तिकै हरेर मान्छे जाला भने चाहिँ अलिक सकिँदैन। हामी पनि अलिकति देशमा अब यत्रो वर्ष भइसक्यो, अब बुढेसकाल लगाइसकेका मान्छेहरू अब कङ्ग्रेस कङ्ग्रेस भन्दा भन्दै बसेका मान्छे, अब हिजो थियो होला नि माओवादी पनि थियो, काङ्ग्रेस थियो, एमाले थियो होइन, दुनियाँ पार्टी थियो नि त। त्यो पार्टी नछोडी हामी कङ्ग्रेसमा भने जब देश बन्छ, बनाउन चाहन्छ, बन्छु भन्ने मान्छेले चाहिँ आँटेपछि त्यो काम हामीले त्यो भएर हामी रास्वपामा उम्रेको हो।
अन्त्यमा यो सरकारलाई केही भन्नु छ?
सरकारलाई मेरो भन्नु केही छैन, यो सरकार लाचारहित सरकार, यो हाम्रो अब जबै लाई के भन्नु, हामीले केही भन्नुपर्ने केही छैन।